हेलो हेलो एन्ड नमस्ते झोली, welcome back my channel and another video. आज चाहिँ मैले स्टार्टिङ भिडियो चाहिँ अहिले सुत्ने बेलामा बनाएको छु, किनकि मैले स्टार्टिङ भिडियो चाहिँ आज मैले बनाउनै बिर्सेँ। अनि दिउँसो चाहिँ एक्कासी फुलेर मैले चाहिँ पकौडी खाने प्लान गरेँ। अनि त्यसपछि सासु बुवाले चाहिँ आज पकौडी खाइदिनु त भनेर चाहिँ अलिकति साग काटेर मैले अनि पकौडी बनाउन लागेँ। त्यसपछि अनि यति यो भिडियो यति यति थोरै भए पनि भ्लग क्याप्चर गरिहालौँ न भनेर चाहिँ मैले भ्लग बनाइहालेँ। सो भिडियो हेर्दै गर्नुहोला। र आज चाहिँ हामीले चाहिँ सासुबाले के भन्छ अरे पकौडा खाएँ। मैले चाहिँ फुपूसँग भिडियो बनाउन सकिनँ किनकि मलाई डर लाग्छ कि। सो मैले मात्रै एक्लै खाएको छु। भिडियो हेर्ने होला। साथीहरू, म चाहिँ अब यहाँ पकौडी खाने भन्नुभयो फुपूले, त्यही भएर पकौडी बनाएर खाँदैछु। साथीहरू, मैले चाहिँ फर्स्ट टाइम बनाउँदैछु घरमा चाहिँ पकौडा, सागको पकौडा अनि बेसन अलिकति मिसाएर बनाएको पकौडा हो यो चाहिँ। यसरी पकाउँदैछु, मिठो मिठो गरेर खानुपर्छ, चटनी चट्ट पिसेर च्वाट्ट लगाएर। यो मनको कुनाभित्र तस्बिर तिम्रो बसेछ, मैले कहिले नदेखेको माया प्रीति बसेछ।
हरियो सागसब्जी खाने, आँखा तेजिलो बनाउने, अलि वर्ष धेरै बाँच्ने, स्वस्थ हुने, नाच्ने, रमाउने होइन साथीहरू? अँ भन्नु। साथीहरू, मैले चाहिँ पकौडी बनाएर भ्याएँ। अनि अब चाहिँ यहाँ थोरै छ पाक्न। अनि पाकेपछि चाहिँ टमाटर पोल्न हालेपछि भित्र अनि मिठो गरेर याम्मी याम्मी तरिकाले खाने। कस्तो हुन्छ अब फुपूहरूले कस्तो भन्नुहुन्छ अहिले खाएर। फाइनली साथी यति भयो, यति। वाउ। 50वटा पिस भएको थियो। 50वटा पिसमा चाहिँ मम्मीले धेरै चिल्लो खानु, मम्मीले कति 6वटा, मैले 1, 2, 3, 4, 5, मैले 8वटा, यो फुपूले चाहिँ 18वटा, एउटा पुछाइले खाइहाल्नु भयो। पुछाइ मेरो पुछाइलाई ससुरालाई चाहिँ उता बेलुका रक्सी खानलाई राख्दैछ, म चाहिँ यति खान्छु। चटनी।
साथीहरू, मस्तले खाइयो, पेट डुम्म भयो, चिल्लो त भयो। कस्तो चिल्लो खाने बित्तिकै पेट डुस्स भइहाल्छ मेरो फेरि। खानासाना के अरे नास्ता अब नास्ता भयो जस्तै त भनौँ, अब पकौडी खाएपछि अब काम त गर्नै पऱ्यो। यहाँ भात बसाल्दैछु पट्टु। के गर्ने अब, खाना त खानै पऱ्यो बेलुका। आफूले अब मैले नखाए पनि अरूले घरमा त दिनै पऱ्यो खाना पकाएर। म चाहिँ अब खाना पकाउँदैछु साथीहरू। आजको उपलब्धि अनुसार साथीहरू, बाबुले यहाँ मेरो त्यो पकौडी पकाउने बेलामा पुरै त्यो पकौडी के अब मैले हालेको देखेर त्यो पकाएको पकौडी झ्वाप्प फाल्यो यसरी। हात पनि यहाँ कस्तो भएको छ, रातै भए फुकेर अलिकति घिउ कुमारलाई हल्का बस्यो। केटाकेटीहरूसँग पनि सकिँदैन, केही केही गर्न सकिँदैन। एकजनाले त बच्चा बच्चीलाई कसरी हुर्काउँछन् होला, म त दङ पर्छु।
अब म पनि खान्छु अब सुकिजाले।
हाम्रो फुपूले नातिलाई झानिदिएको दाल हो यो।
पातलाई
दाल कस्तो झानिन्छ भने फुपूले।
केमा जान्ने त खुर्सानी अनि हालेको थिएँ मिर्ची
खुर्सानीले किन झानिदिएको र नानीलाई अझै?
के जान्ने त?
ल बाई बाई भनिदिनु, बाई भनिदिनु। धुवाले गर्दाखेरि पुरा बोलाउँदै किन। सो आजको भिडियो यति नै भयो र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानलमा फेरि पनि स्वागत छ र मेरो च्यानलमा जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नबिर्सिनु होला। बाई बाई साथीहरू, see you soon for next video.
यस्तै त रहेछ।